उत्तमः पुरुषस्त्वन्य परमात्मेत्युदाहृत। भगवान ती सबै भन्दा पनि भिन्न हुनुहुन्छ, अन्य नै हुनुहुन्छ। यी क्षर अनि अक्षर पुरुष भन्दा पनि माथिको जुन तत्व हो त्यो नै भगवान उत्तम पुरुष हुनुहुन्छ, उहाँ नै पुरुषोत्तम हुनुहुन्छ। पृथ्वीमा जति पनि तीर्थहरू छन् ती सबै तीर्थहरूको वास जसले पुरुषोत्तम भगवानको आराधना गर्दछ त्यसको शरीरमा हुन जान्छ। त्यो शरीर सामान्य शरीर रहँदैन, त्यो साक्षात दिव्य तीर्थ समान बन्न पुग्दछ। तद्देहे तानि तिष्ठन्ति, ती सबै देवी देवताहरू, ती सबै तीर्थहरूको वास त्यसै शरीरमा हुन जान्छ जसले पुरुषोत्तम भगवानको यो महिनाभरि यी बताए अनुसारका नियम अनुसार निष्ठापूर्वक श्रद्धा भक्तिपूर्वक जसले भगवानको आराधना गरेको छ, जसले व्रत उपवास गरेको छ। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीयोगिराज रघुनाथ गुरोः प्रशिष्यं श्रीमज्जनार्दन गुरुत्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै भगवान श्रीहरिको अति प्रिय मास श्री पुरुषोत्तम मास अन्तर्गत आज 22औं दिवस। सधैँ झैँ हामी प्रथमतः पाठ श्रवण गरौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम मास माहात्म्ये अथ द्वाविंशोऽध्यायः। राजोवाच। पुरुषोत्तमस्य नियमान् व्रतिनां वद विस्तरात् किं भोज्यं किमभोज्यं वा वर्ज्यावर्ज्ये तपोधन। श्रीनारायण उवाच। स एवं भगवान् पृष्टो भूभृता वाल्मीकिर्मुनिः पुंसां निःश्रेयसे नूनं तमाह बहुमानयन्। वाल्मीकिरुवाच। पुरुषोत्तममासे ये नियमाः परिकीर्तिताः तान् शृणुष्व मया राजन् कथ्यमानान् समासतः। हविष्यान्नं च भुञ्जीत प्रयतः पुरुषोत्तमे गोधूमाः शालयः सर्वाः सीतामुद्गा यवास्तिलाः कलाय कङ्गुनीवारा वास्तुकं हिमलोचिका आर्द्रकं कालशाकं च मूलं कन्दं च कर्कटीम् रम्भां सैन्धवसामुद्रे लवणे दधिसर्पिषि पयोनुद्धृतसारं च पनसाम्रे हरीतकीं पिप्पलीं जीरकं चैव नागरं चैव तिन्तिणी क्रमुकं लवलीं धात्रीं फलान्यगुणमयीक्षवम् अतैलपक्वं मुनयो हविष्यं प्रवदन्ति च हविष्यभोजनं नृणामुपवाससमं विदुः। सर्वामिषाणि मांसं च क्षौद्रं सौवीरकं तथा राजमाषादिकं चैव राजिकां मादकं तथा द्विदलं तिलतैलं च तथान्नं शल्यदूषितं भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जयेत्। परान्नं च परद्रोहं परदारागमं तथा तीर्थं विना प्रयाणं च परदेशं परित्यजेत्। देववेदद्विजानां च गुरुगोव्रतिनां तथा स्त्रीराजमहतां निन्दां वर्जयेत् पुरुषोत्तमे। प्राण्यन्नमामिषं प्रोक्तं फले जम्बीरमामिषं धान्ये मसूरिका प्रोक्ता अन्नं पर्युषितं तथा अजागो महिषी दुग्धादन्यदुग्धादि चामिषं द्विजक्रीता रसा सर्वे लवणं भूमिजं तथा ताम्रपात्रस्थितं गव्यं जलं चर्मणि संस्थितं।
आत्मार्थं पाचितं चान्नमामिषं तद्बुधैः स्मृतं। ब्रह्मचर्यमधः शय्यां पत्रावल्यां च भोजनं चतुर्थकाले भुक्तिं च प्रकुर्यात् पुरुषोत्तमे। रजस्वलान्त्यजम्लेच्छ पतितैर्व्रात्यकैः सह द्विजद्विड्वेदबाह्यैश्च न वदेत् पुरुषोत्तमे। एभिर्दृष्टं च काकैश्च सूतकान्नं च यद्भवेत् द्विपाचितं च दग्धान्नं नैवाद्यात् पुरुषोत्तमे। पलाण्डुं लशुनं मुस्तां छत्राकं गृञ्जनं तथा नालिकं मूलकं शीघ्रं वर्जयेत् पुरुषोत्तमे। एतानि वर्जयन्नित्यं व्रती सर्वव्रतेष्वपि कृच्छ्राद्यं चापि कुर्वीत स्वशक्त्या विष्णुतुष्टये। कूष्माण्डं बृहतीं चैव तरुणीं मूलकं तथा श्रीफलं च कलिङ्गं च फलं धात्रीफलं तथा नारिकेलमलाबुं च पटोलं बदरीफलं चर्मवृन्ताजिकं वल्लीशाकं तु जलजं तथा शाकान्येतानि वर्ज्यानि क्रमात् प्रतिपदादिषु धात्रीफलं रवौ तद्वद् वर्जयेत् सर्वदा गृहे। यद्यद् यो वर्जयेत् किञ्चित् पुरुषोत्तमतुष्टये तत्पुनर्ब्राह्मणे दत्त्वा भक्षयेत् सर्वदैव हि। कुर्यादेतां स नियमान् व्रती कार्तिकमाघयोः नियमेन विना राजन् फलं नैवाप्नुयाद् व्रती। उपोषणेन कर्तव्यः शक्तिश्चेत् पुरुषोत्तमः अथवा घृतपानं च पयःपानमयाचितम्। फलाहारादि वा कार्यं यथाशक्त्या व्रतार्थिना व्रतभङ्गो यथा न स्यात् तथा कार्यं विचक्षणैः। पुण्येऽह्नि प्रातरुत्थाय कृत्वा पौर्वाह्णिकीः क्रियाः गृह्णीयान्नियमं भक्त्या श्रीकृष्णं च हृदि स्मरन्। उपवासस्य नक्तस्य चैकभुक्तस्य भूपते एकं च निश्चयं कृत्वा व्रतमेतत् समाचरेत्। श्रीमद्भागवतं भक्त्या श्रोतव्यं पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तुं विधातापि न शक्नुयात्। शालग्रामार्चनं कार्यं मासे श्रीपुरुषोत्तमे तुलसीदललक्षेण तस्य पुण्यमनन्तकम्। यथोक्तव्रतिनं दृष्ट्वा मासे श्रीपुरुषोत्तमे यमदूताः पलायन्ते सिंहं दृष्ट्वा यथा गजाः। एतन्मासव्रतं राजन् श्रेष्ठं क्रतुशतादपि क्रतुं कृत्वाप्नुयात् स्वर्गं गोलोकं पुरुषोत्तमे। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवताः तद्गृहे तानि तिष्ठन्ति यः कुर्यात् पुरुषोत्तमम्। स्वप्नं चैव दारिद्र्यं दुष्कृतं त्रिविधं च यत् तत्सर्वं विलयं याति कृते श्रीपुरुषोत्तमे। पुरुषोत्तमसेवायां निश्चलं हरिसेवकम् आद्रक्षन्ति शक्राद्याः पुरुषोत्तमतुष्टये। पुरुषोत्तमस्य व्रतिनो यत्र यत्र वसन्ति च भूतप्रेतपिशाचाद्या न तिष्ठन्ति तदग्रतः। एवं यो विधिना राजन् कुर्यात् श्रीपुरुषोत्तमं सहस्रवदनो नालं तत्फलं वक्तुमञ्जसा। श्रीनारायण उवाच। पुरुषोत्तमं प्रियममुं परमादरेण कुर्यादनन्यमनसा पुरुषोत्तमो यः। पुरुषोत्तमप्रियतमः पुरुषः स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम व्रत नियम कथनं नाम द्वाविंशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अघिल्लो अध्यायमा हामीले श्रवण गर्यौं भगवानको अति प्रियतम यो पुरुषोत्तम मास, जसको पूजा विधि के छ, कसरी भगवानको आराधना गर्ने इत्यादि विषयको हामीले चर्चा गर्यौं। भगवानको दिव्य स्वर्णमय प्रतिमा ल्याउने, प्रतिमाका विशेष ती प्रतिष्ठा आदिहरू गर्ने, ती प्राण प्रतिष्ठा गरिएका ती दिव्य विग्रहमा भगवान पुरुषोत्तम राधा सहित पुरुषोत्तम भगवानको आवाहन गर्ने, पूजन गर्ने, धूप दीप नैवेद्य आदिहरूद्वारा यथालब्धोपचारद्वारा पूजन गर्ने, अन्त्यमा भगवानलाई आरती गर्ने, दक्षिणा प्रदक्षिणा आदिहरू गर्ने इत्यादि विधिहरूको हामीले श्रवण गर्यौं। अब राजा दृढधन्वाले प्रश्न गर्नुहुन्छ, पुरुषोत्तमस्य नियमान् व्रतिनां वद विस्तरात् प्रभो। यो पुरुषोत्तम मासका व्रतीहरूले, व्रत गर्ने व्यक्तिहरूले के कस्ता नियमहरू पालन गर्नुपर्दछ, के खाने के नखाने, कुन कुन कुराको परित्याग गर्ने इत्यादि विषयहरू मलाई बताइबक्सियोस् भनेपछि वाल्मीकि मुनि भन्दै हुनुहुन्छ, पुरुषोत्तम मासे ये नियमाः परिकीर्तिताः तान् शृणुष्व मया राजन् कथ्यमानान् समासतः। नियम त धेरै छन्, तर संक्षिप्तमा म बताउँछु। यसका अति धेरै नियम भए तापनि मुख्य मुख्य जुन अपरिहार्य नियमहरू हुन् ती नियमहरू अब सुन्नुहोस्। हविष्यान्नं च भुञ्जीत प्रयतः पुरुषोत्तमे। जति पनि हविष्य अन्नहरू छन्, जुन जुन वस्तुहरू भगवानलाई नित्य भोग लाग्छन् त्यस्ता वस्तुहरू सकेसम्म सामुद्रिक नुनको प्रयोग नगर्ने, अनि जति आहारहरू ती भक्षण गर्नाले हामीभित्र भएको यो चित्त पनि शुद्ध हुन्छ भने त्यस्ता वस्तुहरूको मात्रै उपभोग आफूले गर्नुपर्दछ। जुन जुन वस्तुले हाम्रो मनमा विकार ल्याउँछ त्यस्ता वस्तुहरू त्याग्नुपर्छ। जुन वस्तु खाँदा हाम्रो मनमा शान्ति प्राप्त हुन्छ, जुन सात्विक वस्तुहरू छन् ती वस्तुहरूको आफूले सेवन गर्नुपर्छ। विशेष गरी यो पुरुषोत्तम मासमा अतैल पक्वम मुनयो हविष्यम प्रवदन्ति च, सकेसम्म तेल बिना पकाउने गर्नुपर्छ। त्यसलाई मुनिहरूले पनि अति पवित्र मान्नुभएको छ। सन्त महर्षिहरूले यसलाई उपवास नै हो भनेर मान्नुभएको छ। जसले यसरी तेल बिना पकाएका सात्विक आहारहरू गर्दछन् भने ती व्यक्तिहरूले प्रतिदिन व्रत लिए जत्तिकै हो भनेर। सर्वामिषाणि मांसं च, सबै प्रकारका आमिष वस्तुहरू, मांस, मदिरा आदिहरू त्याग गर्ने। त्यसैगरी यो महिनाभरि मह, वयर, राजमास, भटमास, मस्याङ, रायो यस्ता यी पदार्थहरू पनि त्याग गर्नुपर्दछ। त्रिदलं तिलतैलं च तथान्नं शल्यदूषितं भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं तु वर्जयेत्। द्विदलम दालहरू त्याग्ने, तिलको तेल, साँभीले कुटेको अन्न देख्दै घिन लाग्ने अनि बनाएको देख्दै त्यो फोहोर लाग्ने, अत्यन्त भाव दूषित हुने, गर्दा गर्दै ती गरेका कर्महरू अति अपवित्र तरिकाले बनाएका अन्नहरू, सिद्ध गरिएका अन्न, अनि जुन भाव दूषित गरेर दूषित भावनाद्वारा पकाइएको छ, रिसाउँदै कराउँदै चर्को आवाज गर्दै यदि बनेको अन्न छ भने पनि त्यसको स्वभाव त्यो अन्न खानेवालामा पर्न जान्छ। त्यसकारण भाव दोष भएको अन्न पनि ग्रहण गर्नु हुँदैन। दूषित व्यक्तिहरूको दृष्टिपात भएको छ, भाव दूषित भएको छ भने त्यो अन्न हामीले ग्रहण गर्नु हुँदैन, त्यो अन्न व्रतीले ग्रहण गर्नु हुँदैन। परान्नं च परद्रोहं परदारागमं तथा, इन्द्रियलाई निग्रह गरेर राख्नुपर्छ अनि अर्काको अन्न सकेसम्म त्यो नखाने। तीर्थं बिना प्रयाणं च परदेशं परित्यजेत, अनि कसैसँग झगडा पनि नगर्ने, तीर्थको बिना परदेश जाने काम व्रतीले त्यागिदिनुपर्छ। तीर्थ जान सकिन्छ तर परदेश जान छोड्ने, परदेश नजाने, आफ्नै स्थानमा रहेर शुद्ध आचरणमा रहेर भगवान पुरुषोत्तमको आराधना गर्ने। अजागो महिषी दुग्धा दन्य दुग्धादि चामिषम। दुध कसको सेवन गर्ने भन्दा बाख्राको, गाईको अनि भैँसीका यी दुध बाहेक अरू जनावरका दुधहरूलाई आमिष बराबरको भनेर भनिएको छ। यद्यपि बाख्राको दुध चलाउने चलन नभए तापनि यहाँ शास्त्रले भने बताउनु भएको छ, ताम्रपात्र स्थितम गव्यम जलम चर्मणि संस्थितम। ताँबाको भाँडामा राखिएका गव्य पदार्थहरू, दुध, दही, घिउ आदिहरू, ती पनि आमिष बराबर मानिएको छ।
आत्मार्थम पाचितम अन्नम, आफ्नो लागि भनेर पकाइएको अन्न पनि त्याग्नुपर्छ। शास्त्रहरूले वर्णन गर्नुभएको छ। भुञ्जते ते त्वघम पापा ये पचन्त्यात्मकारणात्। जसले आफ्नो लागि, आफ्नो स्वार्थको लागि मात्रै पकाउँछ भने त्यसले पाप पकाउँदैछ। उसले त्यो अन्न जब ग्रहण गर्दा साथसाथमा उसले पाप पनि सेवन गरिरहेको हुन्छ। त्यसकारण केही पनि बनाउँदा, केही पनि पाक आदि कर्म गर्नुपर्दा के का लागि गर्ने त भन्दा यो भगवानलाई भोग लगाउन गर्ने भन्ने भाव राख्नुपर्छ व्रतीले। अनि यो भगवानका लागि हो, भगवानको वस्तु भगवानमा अर्पण गर्नका लागि यसरी अन्न बनाउनु पर्छ भनेर त्यो भावले पकाउँदा त्यहाँ भित्र भाव दोष आदिहरू रहँदैनन्। आत्मार्थम पाचितम चान्नमामिषम तद्बुधैः स्मृतम। तर यदि आफ्नो लागि मात्रै भनेर पकाइयो भने साथसाथमा पाप पनि पकाइन्छ, पापको भागीदारी भइन्छ। विशेष गरी यो महिनाभरि ब्रह्मचर्यमधशय्याम पत्रावल्याम च भोजनम। विशेष गरी यो महिनाभर ब्रह्मचर्य व्रतमा रहनुपर्छ, भूमिमा शयन गर्नुपर्छ, पातमा भोजन गर्नुपर्छ। चतुर्थ काले भुक्तिम च प्रकुर्यात् पुरुषोत्तमे। दिनहुँ दिनको जुन चौथो प्रहर हुन्छ, चौथो प्रहरमा मात्रै खाने गर्नुपर्छ। जुन जुन वस्तुहरूद्वारा हामीभित्र मनोविकारहरू प्रकट हुन्छन्, जुन पदार्थ खाँदा शरीरबाट मुखबाट दुर्गन्ध आउँछ, त्यस्ता प्रकारका वस्तुहरूको सेवन गर्नु हुँदैन। इन्डो, कण्टकारीका बिही अनि लटजिरा, मुलाको साग तथा बेल, इन्द्रजौ अनि अमलाको फल, नारियल, डल्ले लौका, परवल, बयरको फल यी पनि त्यागिदिनुपर्छ। त्यस्तै गरी गृहस्थीले आइतबारको दिन अमलाको फल पनि त्याग्नुपर्छ। उपोषणेन कर्तव्यः शक्तिश्चेत् पुरुषोत्तमः। केही नखाइकन बस्नु यदि शक्ति सामर्थ्य छ भने, यदि त्यो पनि सकिँदैन भने घृतपानम च अथवा घृतपानम च पयःपानमयाचितम। घिउ मात्रै पिएर बस्ने त्यो पनि सम्भव हुँदैन भने दुध मात्रै आफूले आहार गर्ने, दुध मात्रै ग्रहण गर्ने, त्यसले पनि सकिँदैन भने फलाहारादि वा कार्यम यथाशक्त्या व्रतार्थिना। फलफुल आदिहरूको ग्रहण गर्ने, फलफुल आदि लिएर व्रतीले आनन्दपूर्वक भगवानका कथा श्रवण गर्ने, भगवानको आराधना गर्ने, नित्य हवन आदि गर्ने। व्रतभङ्गो यथा न स्यात् तथा कार्यम विचक्षणैः। जतिले व्रतमा असर नपरोस्, व्रत भङ्ग नहोस्, यो महिना सधैँ यो प्राप्त हुने महिना होइन भन्ने बुझेर, भगवानको यो अलौकिक शक्ति भएको महिना भन्ने बुझेर विशेष गरी व्रत भङ्ग नहोस् भन्ने कुरालाई ध्यान राख्दै आफूले अन्न आदि ग्रहण गर्ने, ध्यान विधि आदिहरू, सन्ध्योपासन ती सबै समापन गरेर पूर्व बताए अनुसार भगवान पुरुषोत्तमको आराधना गर्ने। विशेष गरी श्रोतव्यः श्रीमद्भागवतम भक्त्या श्रोतव्यम पुरुषोत्तमे। श्रीमद्भागवतका कथाहरू श्रवण गर्ने, श्रीमद्भागवतको नित्य पाठ गर्ने, भगवानका अनेक अनेक स्तोत्रहरूको पाठ गर्ने। पुण्य तत्पुण्यम वचसा वक्तुम विधातामपि न शक्नुयात्। यसो गर्नाले त्यो कति पुण्य प्राप्त हुन्छ भन्ने कुरा मुनि वाल्मीकि भन्दै हुनुहुन्छ। यो विधाता ब्रह्माजीले पनि बताउन सक्नुहुन्न, त्यति ठुलो पुण्य हुन्छ। अझै विशेष यो पुरुषोत्तम मासमा शालग्रामार्चनम कार्यम मासे श्री पुरुषोत्तमे। दिव्य ती तुलसी दलहरूद्वारा, तुलसी पत्रद्वारा भगवान शालग्रामको अर्चना गर्नुपर्दछ। सहस्र नामद्वारा अर्चना गर्नुपर्छ, सहस्र नामद्वारा नित्य हवन गर्नुपर्छ भगवान श्री पुरुषोत्तमको। त्यो पनि सम्भव भएन भने भगवानका 24 नामहरूद्वारा नित्य अर्चना गर्नुपर्छ। यसरी भगवानलाई नित्य अर्चना गर्ने विधान, शालग्रामको अर्चना गरेको त्यो पुण्य अक्षय पुण्य बनेर बस्दछ। यथोक्त व्रतिनं दृष्ट्वा मासे श्री पुरुषोत्तमे यमदूताः पलायन्ते सिंहं दृष्ट्वा यथा गजाः। जसरी जंगलमा रहने अरू पशुहरू सिंह देखेपछि डरले भाग्दछन् आफ्नो ज्यान बचाउनका निम्ति, जसरी टाढा टाढा ती अरू जनावरहरू भाग्दछन्, त्यस्तै यथोक्त व्रतिनं दृष्ट्वा यी नियमहरू पालन गरेर पुरुषोत्तम मासको व्रत गर्नेवाला त्यस्तो व्यक्तिलाई देखेर यमराजका दूतहरू पनि टाढा टाढा भाग्दछन्। जसले पनि जीवनमा एकपटक पुरुषोत्तम भगवानको आराधना गरेको छ भने त्यस्ता व्यक्तिहरूको अन्तिम अवस्थामा पनि यमराजका दूतहरू आउँदा उनीहरू टाढा भाग्छन् अरे। तिनीहरूका त्यस्ता भक्तहरूको सामुन्ने उनीहरू आउन सक्दैनन्। त्यति ठुलो सामर्थ्य हुन्छ। अरू त के भन्ने, जसले यो पुरुषोत्तम मासको व्रत गर्दछ भने त्यसको पुण्य कति हुन्छ भन्ने विषयमा ब्रह्माजीले पनि चर्चा गर्न सक्नुहुन्न, ब्रह्माजीले पनि यति हुन्छ भनेर बताउन सक्नुहुन्न। त्यत्रो ठुलो पुण्य मिल्दछ। सैकडौं यज्ञहरूभन्दा पनि यो महिनाको व्रत श्रेष्ठ हुन्छ। जसले यस व्रतको आराधना गर्दछ भने, पुरुषोत्तम भगवानको आराधना गर्दछ भने त्यस्ता ती व्यक्तिहरू भगवानका दिव्य धाममा उनीहरू जान योग्य हुन्छन्। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवताः तद्देहे तानि तिष्ठन्ति यः कुर्यात् पुरुषोत्तमम्। पृथ्वीमा जति पनि तीर्थहरू छन् ती सबै तीर्थहरूको वास जसले पुरुषोत्तम भगवानको आराधना गर्दछ त्यसको शरीरमा हुन जान्छ। साक्षात त्यो शरीर सामान्य शरीर रहँदैन, त्यो साक्षात दिव्य तीर्थ समान बन्न पुग्दछ। तद्देहे तानि तिष्ठन्ति, ती सबै देवी देवताहरू, ती सबै तीर्थहरूको वास त्यसै शरीरमा हुन जान्छ। जसले पुरुषोत्तम भगवानको यो महिनाभरि यी बताए अनुसारका नियम अनुसार निष्ठापूर्वक श्रद्धा भक्तिपूर्वक जसले भगवानको आराधना गरेको छ, जसले व्रत उपवास गरेको छ। दुःस्वप्नं चैव दारिद्र्यं दुष्कृतं त्रिविधं च यत्। स्वप्न आदिको दोष रहँदैन, दारिद्र्यपन रहँदैन। पुरुषोत्तम सेवायां निश्चलं हरिसेवकं विघ्नाद् रक्षन्ति शक्राद्याः पुरुषोत्तम तुष्टये। त्यस्ता व्यक्तिहरूलाई त दैविक, आध्यात्मिक, आदिदैविक र आदिभौतिक यी तिनै प्रकारका तापहरू पनि रहँदैनन्। देवताहरू पनि अनुकूल व्यवहार गर्न थाल्छन्। जहाँ जहाँ पुरुषोत्तम भगवानको यो नियमपूर्वक व्रत गर्ने त्यस्ता भक्तहरू जुन जुन स्थानमा बस्दछन् त्यो त्यो स्थानमा भूत प्रेत पिशाचाद्या न तिष्ठन्ति तदग्रतः, त्यहाँ भूत प्रेत पिशाच आदिहरू रहन सक्दैनन्। जसले यो बताए अनुसारको पूजा विधि गर्दछ, भगवानको आराधना गर्दछ भने सहस्रवदनो नालम तत्फलम वक्तुमञ्जसा, साक्षात भगवान शेषले पनि त्यो व्रतीको प्रशंसा गरेर सक्नुहुन्न, भगवानको महिमा गाएर सक्नुहुन्न। जसरी जसरी शेष नारायणले भगवानको महिमा गाएर सक्नुहुन्न आफ्ना हजारौं फणद्वारा पनि, त्यस्तै पुरुषोत्तम भगवानका व्रतीहरूको पनि महिमा गाएर उहाँले सक्नुहुन्न, त्यो सामर्थ्य छैन। त्यति ठुलो योग्य बन्दछ पुरुषोत्तम व्रत गर्नेवाला व्रती। नारायण भगवान भन्दै हुनुहुन्छ, पुरुषोत्तमं प्रियममुं परमादरेण, जसले पुरुषहरूमा पनि उत्तम पुरुष कुर्याद अनन्य मनसा पुरुषोत्तमो यः। अन्त मन नलगाइकन अति भक्तिपूर्वक अत्यन्त आदरका साथमा श्रद्धापूर्वक भगवान श्री पुरुषोत्तमको यो अति प्रिय पुरुषोत्तम प्रियतमः पुरुषः स भूत्वा पुरुषोत्तम महिनाभरि व्रत गर्दछ भने त्यो पुरुष त साक्षात् भगवान पुरुषोत्तमको अत्यन्त प्रिय पात्र बन्न पुग्दछ। पुरुषोत्तमेन रमते रसिकेश्वरेण। अन्त्यमा पनि उसले यो शरीर त्यागेपछि पनि ऊ भगवान रसिकेश्वर श्री पुरुषोत्तम भगवानका साथमा रहन पुग्दछ। त्यो योग्यता हुन्छ। द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च। दुई प्रकारका पुरुष छन्, क्षर अनि अक्षर पुरुष भनेर। क्षर पुरुष यी सामान्य जीवात्माहरू, हामी सबै क्षर पुरुषभित्र पर्दछौँ। अक्षरः सर्वाणि भूतानि, सारा यी जति पनि प्राणीहरू छन् यी सबै क्षर पुरुषभित्र पर्दछन्। अनि कूटस्थोक्षर उच्यते, कूटस्थ भनेका यी मुक्त जीवात्माहरू, गरुड, हनुमान आदि भगवानका नित्य पार्षदहरू, ती सब अनि भगवानका अनन्य भक्तहरू जो मरण जन्मबाट माथि उठिसक्नु भएको छ, नित्य भगवत कैङ्कर्यमा जो लाग्नु भएको छ, भगवत धाम प्राप्त हुनुभएको छ, त्यस्ता ती जीवात्माहरू ती कूटस्थ जीवात्मा हुनुहुन्छ। अनि उत्तमः पुरुषस्त्वन्य परमात्मेत्युदाहृत, भगवान ती सबै भन्दा पनि भिन्न हुनुहुन्छ, अन्य नै हुनुहुन्छ। यी क्षर अनि अक्षर पुरुष भन्दा पनि माथिको जुन तत्व हो त्यो नै भगवान उत्तम पुरुष हुनुहुन्छ, उहाँ नै पुरुषोत्तम हुनुहुन्छ। यसरी त्यस्ता भगवान श्री पुरुषोत्तमसँग नित्य रहन पाउँछन् यी भक्तहरू। अति त्यस्ता परमात्मा भगवान पुरुषोत्तमका अति प्रिय हुन जान्छन्, जसले यो महिनाभरि श्री पुरुषोत्तम मासभरि भगवानको नित्य आराधना गरेर यो व्रत उपवास गर्दछन्। यसरी अति दिव्य यी महात्म्यहरूको यहाँ चर्चा गरियो। यिनै गाथाहरूका साथमा हामीले यो द्वाविंश अध्यायलाई पनि समापन गर्यौं। अब यहाँभन्दा अगाडिका प्रसङ्गहरू, दिव्य भगवानका लीलाहरू के हुन्छन्, के कस्ता छन् भन्ने विषयको चर्चा हामी आउने सत्रमा गर्नेछौँ। अहिलेलाई भने जय श्रीमन्नारायण।